मेरो युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्णलाई नमस्कार, गुड मर्निङ। आज चाहिँ सङ्क्रान्तिको लागि तयारी हुँदैछ। तरुलहरू यो पिँडालु पर्यो, पिँडालु गतिलो गतिलो फलेछ त योपालि पिँडालु त है। यो सिमल तरुल पर्यो, सिमल तरुल पनि ठुल्ठुलै फलेछ। सरखण्डा, सरखण्डा चाहिँ अलिक के उसले खायो के हो खुम्नेले होइन, यस्तो यो सरखण्डा। घर तरुल चाहिँ नखाने हो, किनभने घर तरुल चाहिँ ग्यास हुन्छ नि त, त्यसले गर्दा घर तरुल नखाने। घर तरुल छ नखानेको, घर तरुल नखाने, सिमल तरुल, सरखण्डा र पिँडालु खाने हो आज। यसले चाहिँ साह्रै असर गर्दैन। अहिले केलाई कुलाई हुँदैछ, सिमल तरुल तस्ने काम हुँदैछ। त्यसपछि यसलाई धोइधाइ गर्नुपर्छ। सङ्क्रान्तिको दिन आज मजाले अघि नै मकर नुहाइवरिकन फ्रेस भएर चाहिँ तरुलको केलाई कुलाई गर्ने काम सुरु गरेको हो। आज सङ्क्रान्ति, हिजो मसन्ता, मसन्तामा चाहिँ हाम्रो बाउ बाजे बराजुले चाहिँ डुङडुङ राति सङ्क्रान्ति, डुङडुङ राति सङ्क्रान्ति, उप्याजा रुपियाँ आइज, उप्याजा रुपियाँ आइज भन्दै कराउँदै नाङ्लो ठट्टाएर अगुल्टो हानेर गर्थ्यो। तर के कारण गरेको हो कसो हो त्यो चाहिँ थाहा भएन। अहिले त्यो सबै हराएर जाँदैछ। अहिलेको जेनेरेसनले त त्यो सबै छोडेर गयो। फाइनली हाम्रो तरुल पाकिसकेको छ। झन्डै 30-35 मिनट चाहिँ पकाएको, यसलाई आगोमा पकाएको भएर चाहिँ अलिक ढिलो भयो। ग्यासमा र कुकरमा चाहिँ छिटै हुने थियो, तर पहिला पहिल्यैदेखिको हामी चाहिँ माघे सङ्क्रान्तिको तरुल चाहिँ चुलामा नै पकाएर खाने गर्छौँ। त्यसो भएर आत्ता तातो छ। पिँडालु चाहिँ डोल्दैन पाकिहालेछ। पिँडालु सर्खुन्डा चाहिँ सिमल तरुल चाहिँ ठिकैको भएको छ। आम्मामा तातो छ। हेर्नुहोस् साथीहरू, सङ्क्रान्तिको तरुल पाकिसकेको छ। अब सबैलाई माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना। माघे सङ्क्रान्ति यसरी नै तरुलहरू खाएर, कन्दमूलहरू खाएर, तरुलको टिका लगाएर।